Uninvited. Left home in West LA, I'm not excited. So uninspired. On my way to play the bay while you're alone. This girl's a wonder. She loves me, yeah, she needs to know I love her. I wonder if we'll make it through this summer. Just wanna touch like back when we were younger. Yeah. Why don't you love me, love me, love me? Touch me, touch me, touch me no more. Why don't you love me, love me, love me? Touch me, touch me, touch
यो चाहिँ यहाँ क्र्यास भयो कि क्र्यास होइन गाइज, धुलोमा पुछार देख्न सक्नुहुन्छ यहाँ पुछार, तर यसलाई हामीले बाल छैन, यसलाई फालिदिनु पर्ने हुन्छ गाइज, केही छैन चिल हो। अब जानुपर्छ हामी चाहिँ है। कस्तो ठाडो पर्दै के भाइ है हजुर, अन्त
सिधै साह्रो यस्तो परेको थियो, अनि पो फुक्लुको जस्तो।
फोकसै पछाडि थियो नि त। म त ठाडो पऱ्यो त्यो बाइक अट्टाउँदा त यता खसेँ होइन, ए उहाँ त गुल्टी नै चाहिँ बग्लो क्या। तर सनराइज हुन लाग्यो, हामी हल्का टाइममा पुगिन्न जस्तो लाग्यो मलाई चाहिँ है, तर केही छैन, हामी ट्राई गर्छौँ सकेसम्म है त। त्यही नै guys, bye.
It's been a roller coaster, but you stayed, and now I'm taking over for the day.
Finally guys, just check this out guys, हामी कहाँ आइसक्यौँ, बेलढुङ्गा। सो देख्न सक्नुहुन्छ है त, बेलढुङ्गा, पञ्चकोट, म्याग्दी, मुस्ताङ, मनसुङ, के दामी छ नि त। जस्ट हामी चाहिँ अब हिमालमा घाम पर्नुभन्दा पहिला आउने विचार थियो, तर 5 बजे नै 5 बजे उठेर हिँडेको कि हामी चाहिँ। तर हेर्ने गाइज, जस्ट हिमाल पर्दैछ होइन, घाम जब हामी यहाँ माथि जानुपर्ने हुन्छ, बाइक यहाँबाट माथि उकालेर यहाँ चाहिँ ल्याइसक्यो होइन। सो ल नमस्ते guys, hope you are fine, welcome to the new episode. I hope सबैजना सन्चै हुनुहुन्छ होला। जस्ट हामी चाहिँ यहाँ आइसक्यो है, अनि बिचमा चाहिँ हाम्रो क्र्यास भयो, हल्का क्लिपहरू पनि खिचेको छु, त्यो पनि हालिदिन्छु। जस्ट देख्न सक्नुहुन्छ है त यहाँ लुकेको चिज एउटा। जस्ट चेक this guys, के देखिरहेको छ यहाँबाट घाम यस्तो क्लियर देखिन्छ नि यहाँ। हो एकदम धेरै स्ट्रगल यार जान त, बाटो दामी छ है त, एकदम बवाल छ। 5 बजे उठेर हामी है उठेर हिँड्यो होइन, घुम्दै घुम्दै यस्तो थाकिन्छ नि अब त्यो बाटो धुलो त, त्यो स्ट्रगल पछि यहाँ आउँदाको मजा छ क्या केटा, यस्तो बवाल ठाउँमा टक्क बारेमा है। यो चाहिँ जस्ट अहिले बन्दै रहेछ यिनीहरू चाहिँ होइन, ठिक छ। तर त्यहाँ तलबाट चाहिँ माथि हामीलाई जस्ट कति 5-6 मिनट जति हिँड्नुपर्छ है त, त्यसपछि हामी माथि पुग्छौँ, त्यहाँबाट एकदम दामी भ्यू हेर्नुपर्छ हामीले। अच्छा तपाईँको अनुभव
ए धेरै राम्रो छ पुरा, हिमालहरू देख्ने, घाम देख्ने, जङ्गलहरू, पहाडहरू धेरै राम्रो छ त।
दामी छ नि।
रमाइलो छ कि।
जस्ट मेरो पनि फर्स्ट एक्सपिरियन्स होइन, उहाँको पनि फर्स्ट एक्सपिरियन्स। जस्ट यो सिन देख्दाखेरि हामीलाई यस्तो मजा आउँछ कि डाँडोमा आएर होइन, बिहान बिहान फ्रेस माइन्डमा झन् अझ फ्रेस बनाउनु हेल्प गर्छ कि यसले चाहिँ। अनि अझ हामी टपमा पुगेको छैनौँ क्या, यो त जस्ट बिचमा होइन, अब अझ टपमा पुगेपछि झन् त्यहाँभन्दा एक्स्ट्रा अर्डिनरी देखिन्छ कि दामी, त्यहाँको सिनै छुट्टै भनौँ न होइन। जस्ट यस्तो उकालो सिँढी छ, हामी चाहिँ नन स्ट्रगल गरेर आएको, यस्तो थाकिरहेको छौँ कि एनर्जी 0% छ कि हाम्रो यहाँ। अनि यसको हाइट पनि एकदम माथि छ धेरै, यहाँबाट त सब देखिन्छ नि त, यताउता सबै। सो त्यही नै हो, म बोल्न सकिरहेको छैन है। अनि यहाँ माथि तल चाहिँ अलिअलि बनाउँदो रहेछ नि, यहाँ माथि चाहिँ यस्तो छ नि, यो ढुङ्गा छ नि, यो चाहिँ एकदम महँगो ढुङ्गा है, दामी ढुङ्गा, मिसिनले काटेर बनाएको। जस्ट सिँढी चाहिँ बवाल बनाएर रहेछ, फोटोसोटो खिच्ने, भिडियोग्राफी। त्यही नै हो गाइज, त्यही नै हो, त्यही नै हो। बस्दिउँ कि क्या यार, म त सकिनँ नि हिँड्न।
स्वयम्भूको जस्तो रहेछ, स्वयम्भू सिधा छ।
अनि मेरो यहाँ यता चाहिँ निलो भइरहेको छैन, हल्का हल्का क्यामेरामा देखिएछ कि देखिएछ। सो जस्ट यहाँ चाहिँ मेरो बाइक त्यो ठाडो पऱ्यो ह्यान्डल होइन, त्यो बाइकको ह्यान्डलले यहाँ लाएर यहाँ घाममा फेरि अरू सोच्नु होला जस्तो कि होइन, म लडेर होइन कि त्यो बाइकको ह्यान्डल लाएर हल्का होइन। सो यो चाहिँ 2 दिनमा निको हुन्छ, यसलाई चाहिँ छोडिदिनु। जस्ट हामीले चाहिँ इन्जोय गर्नुपर्छ है त, त्यही नै हो। अब दुईजना आइरहेको छौँ, अब नेक्स्ट टाइम फेरि आउँदाखेरि चाहिँ क्याम्पिङ स्याम्पिङ गर्नु तरिकाले आउनुपर्छ राइड नै। अहिले चाहिँ जस्ट हामीले चाहिँ चेकआउट गर्नको लागि आइरहेको हो।
यसको रमाइलो पनि छुट्टै छ, त्यसको रमाइलो पनि छुट्टै छ गाइस। जस्ट चिल गाइस। जस्ट जुत्ता देख्न सक्नुहुन्छ यस्तो फोहोरी भइरहेछ, धुलो नै ओभर थियो नि त, त्यही भएर जुत्ता पनि यस्तो भइसक्यो। अनि टर्निङै टर्निङ छ कि, म्याक्सिमम् 40 भन्दा बढी टर्निङ छ क्या तलदेखि। उताबाट आउनुहुन्छ भने चाहिँ तपाईँले छैन है, तर यतापट्टि यो के भन्छ चुत्रेनी भन्दा यताबाट आउनुहुन्छ भने चाहिँ टर्निङ ओभरै छ क्या, दामी धेरै टर्निङ छ। अनि त्यो टर्निङमा घुम्दा घुम्दा हात पनि यस्तो पाटिन्छ नि हौ। Just this is the real struggle guys. Just अझ 50% 50मा बढी आयो, 75% आयो है त अब चाहिँ। त्यहाँको सिन हेर्नलाई है जस्ट आइसक्यो हामी चाहिँ फाइनली। त्यो मोमेन्ट आउँदैछ कि मैले कति टाइम पछि त्यहाँ आउँदैछु होइन। So guys just wait, just wait guys, just 25 seconds just guys. ओहो scene, just check this out, guys. Well, look at finally guys. Oh. Oh. Hey, shit. Just दामी छ नि हौ। आमा है दामी हुन्छ गाइस होइन, मस्त लाग्यो तपाईँहरूलाई सिन। अल राइट, जस्ट फाइनली हामी चाहिँ यहाँ पुगिसक्यो है त। दामी होइन, एकदम खुसी लागिरहेको छ जस यति अग्लो ठाउँमा सोचेको ठाउँमा आउँदाखेरि होइन। अनि त्यसपछि जस्ट चिलो गाइस होइन। हामी जस्ट 5 बजे उठेर आएको कि यहाँ चाहिँ। अनि 5 बजे उठेर आउँदाखेरि चाहिँ अहिले हामीलाई कति लाग्यो भने चाहिँ लगभग चाहन्छु 1 घन्टा 15 मिनट जति लाग्यो हामीलाई नन आउँदाखेरि नै। त्यस्तो बाटो हामी चाहिँ नन कुदेर आइयो। जस्ट हामी कता मुख पर्छ हामीलाई त्यो पनि थाहा छैन कि, यता पछाडि मुख है त यता पर्छ होला सायद हामी आएको चाहिँ। अनि त्यही नै हो, एकदम दामी रहेछ भ्यू चाहिँ। अनि पछाडि अझ अग्लो अग्लो पाहाडहरू छन्, तर त्यो ठाउँ चाहिँ जाने ठाउँहरू छैन। यो रोडमा आउन पनि यही अगाडिको ठाउँमा आउनु पनि यस्तो टर्निङहरू छ, त्यही भएर त्यहाँभन्दा माथि चाहिँ रहन्छ नि बाटो जस्तो र एकदम बवाल रहेछ है त, जस्ट वरिपरि। अनि जस्ट मैले चाहिँ अब सनराइजको भ्यू खिच्नु पर्ला भनेर 5 बजे नै उठेर आएको, तर अझ छिटो आउनु पर्ने रहेछ कि हाम्रो सनराइजको भ्यू हेर्नु पऱ्यो भने चाहिँ हामी कि पहिल्यै चाहिँ हामीले कि पहिल्यै अघिल्लो दिनमै आएर बस्नु पऱ्यो। यो तल बस्ने जस्तो ठाउँ रहेछ अलिअलि होइन, कि त्यहाँ आएर अघिल्लो दिनै बस्नु पऱ्यो, नत्र चाहिँ अब बिहान चाहिँ छिटो उठेर आउनु पर्ने रहेछ कि। जस्ट त्यसपछि मात्र सनराइजको भ्यू हेर्न पाइन्छ होइन। तर पनि हामीले अब तलबाटै पनि हामीले खिच्न सकिन्छ सनराइजको। तर मैले के भने भनेपछि चाहिँ जसरी जति आइन्छ होइन, जे हुन्छ हामी यहीँ माथि आएर घाम बरु यहीँ बिचमा नआओस् न होइन, हामी चाहिँ यहीँ माथि आएर चाहिँ हामीले सनराइजको भ्यू, सनराइज भन्दा पनि यो बामा पछाडि यो ब्युटिफुल सिनको भ्यू हामीले यहाँबाट खिच्नुपर्छ भन्ने सोचेर हामी यहाँ आइरहेको छ। सो जस्ट बाइकर्स म्याग्दीद्वारा यहाँ स्पोन्सर गरेको यो छ, पहिलाको बिल्डिङ हामीले चाहिँ निकालेर राखेको छन् होइन, त्यो जस्ट ड्यामेज भइसकेको छ नि त। अहिले चाहिँ एकदम दामी भइरहेछ। जस्ट बाइकर्स म्याग्दी ग्रुपले पनि गरिरहेछ होइन नयाँ नयाँ ठाउँमा। अनि लभ हिल, न्यारच्याङ, अनि त्यसपछि ए उहाँ तल रहेछ बस्ने ठाउँ, तल त्यहाँ जानु रहेछ है त बाइकहरू। उहाँ हो कि बस्ने चाहिँ बेलुका त्यहाँ बस्न मिल्छ, अनि त्यसपछि यता आउनु मिल्छ होइन, त्यसपछि यता आउने। हामी चाहिँ डाइरेक्ट यताबाट यता आयौँ कि, किनभने हामी बिहानमा आएको नि त, त्यही नै हो। अनि बाइकर्स म्याग्दीको भन्न आएको थियो नि त मैले, बाइकर्स म्याग्दी न्यारच्याङमा, लभ हिलमा, अहिले चाहिँ खोप्रामा हाल्दैछ नि त, त्यो पनि एकदम दामी काम हो। अनि त्यहाँबाट म पनि जस्ट ग्रुपमा जोइन हुने भन्ने सोचिरहेको छु, अब बिस्तारै हुन्छ होला सायद है गाइज, त्यही नै हो। अनि मलाई चाहिँ एकदम बवाल लागिरहेको छ कि यो दामी होइन त, बवाल छ नि त बेलढुङ्गा भनेको। अनि सिन हेर्न यहाँबाट कति हिमाल देखिन्छ क्या, यहाँबाट लगभग मोर देन 8भन्दा बढी हिमाल देखिन्छ सुनिरहेको थिएँ है, पछाडिबाट देख्न सक्नुहुन्छ क्या। वाह, एकचोटि चिच्चाइदिउँ न है, एकचोटि है, एकचोटि। ओ डबल सुनिन्छ त गाइज यहाँबाट त। साउन्ड सुन्न सक्नुहुन्छ कि इको इको हुन्छ कि यसलाई चाहिँ है। अझ एकचोटि चिच्चाइदिउँ है त, यतापट्टि फर्केर है यता। होइन जस्ट यो वनमा होइन, रोड हेर्न, रोड आमामा यता मुख रोड गइरहेछ कि यस्तो वनमा यार, हेर्दाखेरि रोड जस्तो छैन नि त, देखिँदैन नि है। तर हो यहाँबाट हेर्दाको मजा सिन, यहाँको सिन, यहाँको त्यो यहाँदेखि होइन जस्ट कतिवटा जिल्ला देखिन्छ क्या आमामा, यो कुन कुन जिल्ला हो मलाई नै थाहा छैन क्या। यहाँबाट त मुस्ताङ देखिन्छ होला सायद, तर त्यो कुरा चाहिँ होइन। मुस्ताङ जान चाहिँ हामी यताबाट यता पाहाडभन्दा उता जानुपर्छ होइन। तर यहाँबाट चाहिँ बागलुङ सागलुङ उता रोल्पा सोल्पा टोल्पा भन्छ के भन्छ, अरू पनि ठाउँहरू देखिन्छ। म्याग्दी जस्तो देखिने भयो, मुस्ताङको चुचुरोहरू, पोखरा कास्कीको पर्वतको देखिन्छ कि यहाँबाट, यत्रो जिल्लाहरू देखिन्छ यहाँबाट है।
सबै देख्छ नि। यहाँबाट अब बागलुङ देख्छ होइन, अनि त्यसपछि पर्वत देखिहाल्यो, अनि त्यसपछि स्याङ्जा, सुर्खेत सबै देखिन्छ नि यहाँ डाँडाबाट त।
मलाई त यो चिज देखेर मलाई हाँसो लागिरहेछ कि जस्ट पछाडि क्या आमा हो धुलै धुलो छ नि हजुरको त।
अहिले जाने कि
ए यस्तो हो कि उकालोमा मैले उकालो थियो धुलै धुलो है, अनि टायर फेरि अफरोड वाला थियो नि त, फुल अफ डर्ट। अनि त्यसपछि तानेन, अनि फर्स्ट गियरमा हाफ क्लच लिएर अनि त्यहाँबाट यसो बढाएर बिस्तारै छोडेको त बाइक त यस्तो ठाडो पऱ्यो क्या होइन, उहिले हाने जस्तो रोक्छु भन्दा अन्त बाइक हेर्नेले यहाँलाई उहाँ त 2-3 पल्ट पाङ्लाङ मलाङ उल्टिनु होला गरेर यार, बाइक धन्न ढिलो हुने है त, अगाडिको त ढिलो नै पुगिसकेको थियो कि। देख्दै हाँस लाग्यो यार मलाई त जस्ट त्यो सोच्दै, तर त्यो पनि रमाइलो छ क्या जस्ट। अनि त्यसपछि फेरि धुलै धुलो होइन, हामी फेरि धन्न लुट्न जान्थ्यौँ है। तर केही छैन, त्यो जस्ट राइडमा पनि रमाइलो हुनुपर्छ नि त, अलिअलि चोट नलागोस् त्यही नै ठुलो कुरो हो कि होइन, रमाइलो हुनु पऱ्यो अनि इन्जोय गर्नुपर्छ होइन। यस्तो ठाउँमा आएपछि अब कसरी इन्जोय गर्ने त हामीले त भन्नु त, खुट्टा पुट्टा हानेर इन्जोय गर्ने हो कि होइन, त्यही नै हो। तर मैले चाहिँ खाँदिनँ होइन, फेरि मलाई पनि खान्छ भन्नु होला। अनि अब हामीले कसरी इन्जोय गर्ने त म सोचिरहेको छु गाइज। अब टिकटक बनाउने भनेपछि म टिकटक बनाउँदिनँ, जस्ट पत्ती लिक कमर यहाँ माथि है त, पत्ती कमरियाको नन ब्याकग्राउन्ड पत्ती लिक कमरिया बोले हाय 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 भन्दा कि तर दामी। अब यहाँ जस्ट फोटोसोटो खिच्छौँ, अनि त्यसपछि यताउता हल्का यहाँबाट सिनेमेटिक्सहरू खिच्छौँ, त्यसपछि हामी चाहिँ just enjoy with parties guys party. अनि मैले चाहिँ बिच बाटोको किन भ्लग गरिनँ भन्नु होला होइन, मसँग चाहिँ हाफ हेलमेट थियो होइन, अनि चिटमान पनि थिएन, हात पाटिसक्यो यार मेरो। जस्ट गाइज हामीले चाहिँ फोटोसोटो पनि खिचिसक्यौँ है। अब चाहिँ हामी तलतिर जान्छौँ, त्यो बस्ने ठाउँ देखाएको थिएँ नि तपाईँहरूलाई अगाडि, हामी चाहिँ त्यो ठाउँतिर जान्छौँ। अब ड्रोन स्रोन छैन होइन, नत्र ड्रोन सोन पनि देखाउनु हुन्थ्यो यस्तो दामी सिनहरूको। जस्ट तपाईँहरू पनि एकचोटि आउनु होला कि यहाँ एकचोटि भिजिट गर्न सक्नुहुन्छ है। अनि एकदम बवाल छ कि, जुन अनएक्सपेक्टेड छ नि त, जस्ट यो तल तल घुम्नु र यो टोड्केहरू यिनीहरू भनेको त जस्ट यति तल देखिन्छ नि, त्यस्तै नै हो। टोड्के चाहिँ एकदम तल देखिने रहेछ कि यहाँबाट यति तल छ है, अनि यहाँ त हल्का माथि यति स्टेप माथि भनेको त्यहाँ पर डाँडा रहेछ। तर त्यो यो पनि एकदम अग्लो ठाउँ हो क्या, यति अग्लो ठाउँमा छ नि यस्तो चिसो हावा चल्छ यहाँ पुरा हिमालको सुर है। यो यतिको लाग्दा त यस्तो चिसो भइरहेछ, त्यो सर्ट झन् निकाल्दा एकछिन फोटोको लागि निकाल्यो नि त, जाडो भइरहेछ क्या, झन् उहाँले झन् टी सर्ट निकाल्नु भएको यस्तो चिसो भइरहेको थियो। त्यही नै हो। अब भ्लग गर्दा ओ यहाँ त लाली गुराँस फुलेर रहेछ नि त हल्का हल्का, तर त्यो लाली गुराँस हामीले टिप्नु पर्दैन होइन, किनभने यहाँ यो चाहिँ सोअपको लागि हुन्छ हल्का राम्रो, त्यो चाहिँ अरू हेर्नेहरूले पनि यसो हेरौँ न होइन, हामीले चाहिँ यसको हल्का भिडियो सिडियो खिच्छौँ, अनि चाहिँ हामी चाहिँ अब चिल हान्नुपर्छ है त।
On my way to play the bay while you're alone. This girl's a wonder. She loves me, yeah, she needs to know I love her.
So finally guys हामी चाहिँ अब फर्किँदैछौँ है, अब फर्किनु पर्छ, हामी चाहिँ उता तल जान्छौँ। 8 बजिसक्यो, हामी कति 1 घन्टा जति हामीले यताउता रमाइलो समाइलो गऱ्यो, फोटोसोटो खिच्यौँ होइन, जस जुगाड जुगुड गरेर फोनको अगाडिको क्यामेरा काम गर्ने थिएन नि त पछाडिको, सो अगाडिबाट हेलमेटमा अटाएर फोटोसोटो पनि खिच्यौँ, अनि यहाँबाट हल्का म्युजिक स्युजिक हानेको भिडियो पनि खिच्यौँ। जस भाइस अनुसार यस्तो रमाइलो हानिदिएको नि त हामीले पनि गीत सितमा होइन, त्यही नै हो गाइज। अब हामी फर्कन्छौँ है त। जस्ट रमाइलो भयो भने त तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट डाउन बिलो, हल्का सब्सक्राइब हानिदिनु पऱ्यो तपाईँहरूले। ए I'm beggar of subscriber होइन त, सो त्यही नै हो, सब्सक्राइबको माग जहाँ पनि हुन्छ क्या, जो युट्युबरमा सब्सक्राइबको कुरा गरिरहेको हुन्छ, सो ड्याङ ड्याङ गएर तल सब्सक्राइब हानिदिनु होला, अनि भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट हानिदिनु होला, त्यही नै भन्न चाहन्छु गाइज। जस्ट चेक this होइन त।
I'm indecisive. I'm over fighting. I just can't wake up, call and sleep alone.
अनि यहाँबाट चाहिँ जस्ट ढोरपाटन शिकार आरक्षण भन्छ के भन्छ होइन, बागलुङबाट जान मिल्छ। ऊ पर हो क्या त्यो चाहिँ है। अनि अस्ति हामी चाहिँ त्यो झाँक्री पानी भन्ने थियो ठाउँ थियो नि त, त्यो यो पर छ नि पछाडिको त्यो पहाड हो। अनि टोली भन्ने चाहिँ त्यो चाहिँ पर छ। जस्ट बेनी बजार यता भइहाल्यो, यता पनि देखिन्छ होइन। ए यहाँबाट बेनी देखिँदैन नि त त्यहाँ तल ऊ त्यहाँ हो नि त बेनी। अनि हामी चाहिँ फर्किँदैछौँ अब चाहिँ है। यहाँ माथितिर देख्न सक्नुहुन्छ। धुलो हालिदिउँ है, धुलो त है वाइल उठ्ने रहेछ यार। आमामा एक्सट्रिम, अति एक्सट्रिम जङ्गलभित्र। ओ हामी फर्किँदैछौँ गाइज, यस्तो देख्न सक्नुहुन्छ, यस्तो जङ्गलभित्र पसिरहेछौँ हामी। मेरो ज्याकेट त्यति अहिले तिम्रो हो कि के रहेछ यहाँ चाहिँ। आमामामा जस्ट ओ जङ्गल देख्न सक्नुहुन्छ है त। ल नि त
छ यो जङ्गल त।
खतरा छ यहाँ त, बाघ भालुहरू भेटिन्छ होला सायद है, यस्तो जङ्गल छ नि हाम्मा। हो हामी त भाग्नुपर्ने हुन्छ है। यहाँ धारो रहेछ, धारोमा पानी पनि आइरहेको छैन, बर्खाको पानी होला सायद है त।